सम्पूर्णमा नमस्कार। यति बेला भने अहिले म चिन्डो डाँडामा छु, जहाँ चाहिँ सुम्निमा पारुहाङ प्रतिष्ठान बन्ने स्थलमा छु। र अहिले यो चाहिँ सुम्निमा पारुहाङ प्रतिष्ठान स्थल चाहिँ यो रहेको थियो, जहाँ चाहिँ सुनसरी क्षेत्र नम्बर 1 का माननीय हर्क साम्पाङज्यूले साल्पा सिलिचुङबाट ढुङ्गा, माटो र पानी ल्याएर शिलान्यास गर्नुभएको थियो। आज यही जग्गा हो, यही ठाउँ हो। र आज भने यति बेला यहाँनिर फेरि पनि बृहत रूपमा श्रमदान सुरु भइरहेको छ। यहाँनिर यसलाई जेसिबी लगाएर फिलिङ पनि गरिसक्नु भएको छ। यसलाई आवश्यक परेको ठाउँमा अझै जेसिबी पनि चलाइन्छ। र अहिले भने श्रमदाताहरू चाहिँ बृहत रूपमा चाहिँ यसरी जुटिराख्नु भएको छ यहाँनिर श्रमदानमा। ल, यति बेला भने यहाँनिर चाहिँ यसलाई फिलिङ गर्ने कामहरू धमाधम रूपमा भइरहेको छ यहाँनिर।
एकैछिन हौ, सबैलाई यसो मिलाएर एकैछिन यहाँ गरेर फेरि सकिहाल्छ क्या।
ल दर्शक, यो चाहिँ बिचमा जहाँ चाहिँ मैले अघि पनि भने, यहाँ चाहिँ सुनसरी क्षेत्र नम्बर 1 का माननीय हर्क साम्पाङज्यूले साल्पा सिलिचुङबाट ढुङ्गा, माटो, पानी ल्याएर शिलान्यास गर्नुभएको यो ठाउँ हो। र आज यो चाहिँ अहिले यसरी जेसिबीले खोलेर यसलाई चाहिँ यत्तिकै राख्नु भएको छ। यो कहाँ सारिन्छ या के हुन्छ भन्ने विषयमा हामी जानकारी गराउनेछौँ तपाईँलाई। यो विषयमा चाहिँ सुम्निमा पारुहाङ प्रतिष्ठानका कोषाध्यक्ष दत्त कुमार लिम्बू हुनुहुन्छ, उहाँसँग हामी जानकारी लिनेछौँ। यो वास्तवमा यो के गरिन्छ अलिकति जानकारी गराइदिनु न यो बिचको यो।
यो के गरिन्छ भने साइत हेरेर यो पूजा अहिले त्यहाँ गरिँदैछ। पछि निर्माणको लागि चाहिँ अब सुरु हुनाले चाहिँ यो अहिले साइत नगरी सार्नु मिल्दैन, यसो साइत हेर्नुपर्छ।
भनेपछि यसलाई सारिन्छ, सार्नको लागि साइत चाहिन्छ।
साइत चाहिन्छ, साइत चाहिन्छ नि। यस्तो हाम्रो के अरे शक्तिपीठ हो, भोलि केही हुनसक्छ शक्तिपीठ। अब पहिले यहाँ नाग थियो, नाग मैले त्यही पुकारेर नै फलाकेर नै तल उसको थान दिएको छ। त्यो जस्तो अब यो सुम्निमा पारुहाङ आउँदैछ, यसरी बस्दैछ। तपाईँ बासुकी नाग थियो तल बस्नु भने जस्तै उहाँलाई पनि हामी यहाँ संरचना बनाउँदैछौँ अथवा तपाईँकै लागि राख्दैछौँ। भोलि आएर तपाईँलाई नै पूजा गर्ने ठाउँ बनाउँछौँ। र हाम्रो छोराछोरी नहुने होइन, अथवा छोराछोरी माग्ने, सम्पत्ति नहुने सम्पत्ति माग्ने, तर एक रुपियाँ भेटी राखेर माग्नु होला। त्यो एउटा हुन्छ, पैसाको लागि त्यही एक रुपियाँ भेटी राखेर चाहिँ माग्नु होला भनेर चाहिँ अब यसलाई चाहिँ आज सार्नु मिल्दैन। साइत हेरेर मङ्गलबारको दिन मात्रै साइत छ। त्यसले गर्दाखेरि माननीयज्यूले पनि त्यही भन्नुभयो।
यो कहाँ सारिन्छ सार्दाखेरि चाहिँ?
एकछिन विश्राम यहाँनिर गरिन्छ, यहाँ एकछिन विश्राम हुन्छ।
यहाँ तल।
यो बनेर त्यो जुन मूर्ति सुरु हुन्छ नि, फेरि त्यो मूर्तिको बिचमा राखेर हामी सार्छौँ।
हजुर हजुर, भनेपछि यसलाई सार्नुपर्ने अवस्था आइरहेछ।
अब काम गर्दा त सार्नु पऱ्यो नि एकछिन त।
जुन मितिमा शिलान्यास गरेको थियो त्यही मितिमा सार्नुपर्ने हो कि त्यही बारमा हो?
होइन, त्यो जहाँ माथिबाट ल्यायो नि त्यो दिन माथिबाट ल्याएको दिन।
त्यही दिन चाहिँ हो। हस्, धन्यवाद।
ल thank you.
दर्शक, यति बेला भने यो चाहिँ यसलाई सार्नुपर्ने अवस्था रहेको छ र यसलाई चाँडै सार्ने कुरा उहाँहरूले जानकारी गराउनु भएको छ। र यो चाहिँ यहाँनिर जहाँ जुन ठाउँमा यहाँनिर यसरी यो पार्किङ टाइल लगाइदिएछ, यही ठाउँमा चाहिँ उहाँहरूले सार्ने भनेर उहाँहरूले जानकारी गराउनु भएको छ। पक्कै पनि यो सार्नुपर्ने आवश्यक छ, किन भन्दाखेरि यसलाई साइत पनि हेराउनुपर्छ भनेर उहाँले भन्नुभएको छ। र यहाँबाट अत्यन्तै सुन्दर दृश्य देखिन्छ धरान, यो धेरैलाई लोभ्याउने ठाउँ, यो चिने डाँडाबाट देखिने यो दृश्य अत्यन्तै सुन्दर रहेको दृश्य। र यति बेला भने अहिले यहाँ साना साना भाइ बहिनी जेन्जीहरू पनि एकदमै लागिपरिरहनु भएको छ अहिले। र यो चिने डाँडामा केही समय अगाडि जीर्ण अवस्थामा रहेको धेरैजनाको जिज्ञासा थियो, लामो समय बित्दाखेरि पनि किन आज सुम्निमा पारुहाङ प्रतिष्ठान सुरु हुन सकेन, बन्न सकेन भन्ने धेरैको चासो थियो। आज त्यो चासो, आज धेरैजनाको जिज्ञासाहरू पक्कै पनि फुलफिल हुन्छ होला। यसरी आज धमाधम रूपमा बृहत रूपमा श्रमदान पनि भइरहेको छ। ल दर्शक, यतिखेर भने यहाँनिर चाहिँ इन्जिनियर साहबले भन्नुभएको थियो, पहिला फर्स्टमा चाहिँ यहाँनिर श्रमदाता भिलेज बनिन्छ। यही एरिया हो जहाँ चाहिँ श्रमदानबाट। ल दर्शक, यति बेला भने अहिले चाहिँ उहाँहरू अहिले श्रमदाता भिलेज बनाउनको लागि यसरी लाइनबद्ध तरिकाले चाहिँ उहाँहरू श्रमदान गरिराख्नु भएको छ। अहिले यसरी चाहिँ श्रमदाता भिलेज बनाउने काममा उहाँहरू श्रमदाताहरू जुटिरहनु भएको छ। धेरैजनाको भिड हुनुहुन्छ। ल यहाँ देख्न सक्नुहुन्छ धेरैजना आउनु भएको छ, धेरै टाढा टाढाबाट आउनु भएको छ। फर्स्टमा चाहिँ यहाँनिर टाढा टाढाबाट श्रमदाताहरू आउनुहुन्छ, श्रमदान गर्न आउनुहुन्छ। सो उहाँहरूलाई उहाँहरूको निमित्त भनेर यसरी श्रमदाता भिलेज चाहिँ उहाँहरूले कल्पना गर्नुभएको हो र श्रमदाता भिलेज बनाउन उहाँहरू चाहिँ आउनु भएको हो र धेरै टाढाबाट आउनुहुनेहरूलाई चाहिँ आज यो श्रमदाता भिलेजमा आएर बस्नको लागि सहज होस्, ताकि उहाँहरूलाई चाहिँ बस्नमा कुनै पनि किसिमका बाधा अडचनहरू अवरोधहरू नआओस्, उहाँहरूलाई सहजीकरणको लागि चाहिँ उहाँहरूले यो श्रमदाता भिलेज फर्स्टमा बनाउने उहाँहरूले भन्नुभएको थियो। र आज तथापि यो सुरुवाती पनि भइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ बृहत रूपमा श्रमदाता। तपाईँहरू पनि यदि यो ठाउँमा श्रमदानको लागि जोडिन चाहनु भएको छ भने पक्कै पनि तपाईँहरूले यो स्थानसम्म आएर एक दिनै भए पनि एकछिनै भए पनि तपाईँहरूले श्रमदान गरेर जान सक्नुहुन्छ। यो एकदमै अत्यन्तै सुन्दर। र यसरी अझै पनि जेसिबीले यसलाई फिलिङ गर्ने काम, यसलाई सम्याउने कामहरू अझै पनि धमाधम रूपमा यहाँनिर भइरहेको छ। ल उहाँहरूले एकदमै तीव्र गतिमा चाहिँ उहाँहरूले काम गरिरहनु भएको छ। यहाँ चाहिँ श्रमदाता भिलेज बनाउँदै हुनुहुन्छ।
बोरा छैन है, बोरा छैन, डोको छ, डोको होइन, ऊ सिसा लाउनुको लागि बोतल। ए सानो छाडा त।
उहाँहरूले त्यति बेला चाहिँ आफ्नो आफ्नो तर्फबाट आफूले सकेको उहाँहरूले सहयोग गरिरहनु भएको छ। उहाँहरू चाहिँ भने एकदमै अग्रज श्रमदाताहरू हुनुहुन्छ।
होइन, तलबाट त्यहाँ मलाई कम्प्लेन आइसक्यो, त्यहाँ रविता हेर्ने त पुगेन होला भन्ने। होइन, म त आज मेरो तल चोकमा आउने भन्दै मलाई बोलाइरहेको थियो,
ल यहाँ देख्न सक्नुहुन्छ दर्शक पनि, यहाँ चाहिँ प्राथमिक उपचार कक्ष, यहाँ चाहिँ केही बिरामी भयो भने सानोतिनो बिरामीको लागि चाहिँ यहाँ चाहिँ प्राथमिक उपचार हुन्छ र पानी वितरण कक्ष, श्रमदाता दर्ता तथा जानकारी कक्ष। यहाँ चाहिँ अहिले श्रमदाताहरू बस्नको लागि चाहिँ यसरी बस्ने टहरहरू बनाइरहनु भएको छ।
यो घडी आएको आज जर्मनबाट,
ओ my गड, जर्मनबाट।
धन्यवाद जसले मलाई पठाएको छ।
जर्मनमा बसेर, प्रवासमा बसेर यति दुःख गरेर होइन, दुःख गरेर हाम्रो बाजेलाई
धन्यवाद छ, घडी राम्रो आएछ है।
अनि
दिप्ती लुङफालाई पनि धन्यवाद छ। अन्य चाहिँ अब उहाँ जसले पठाउनु उहाँलाई धेरै धेरै धन्यवाद छ।
जर्मनमा बसेर होइन एउटा श्रमको कदर गर्दै अग्रज श्रमदाता, उमेरले मात्र 90 पुग्नु आँटेको, मात्र 90,
हजुर, मात्र 90,
8 र 9 मात्रै हो,
8 र 9, अब माघमा चाहिँ 90।
8 र 9 मात्रै।
89 इयर्स मात्रै हो।
18 years old.
माघ कति कति भन्नु त?
माघ 15 गते शनिबार।
पठाउनेको नाम पनि भन्दैन दाजु, दिप दाइ नाम दाजु।
40,000को होइन?
यहाँ पठाउनेको नाम चाहिँ हाम्रो आदरणीय हामीलाई श्रमलाई कदर गर्ने, सधैँ सहयोग गर्ने, जर्मनमा बसोबास गर्नुहुने अनिता रुछेनबुङ राई, धरान 16 उहाँको स्थायी ठेगाना।
ल धर
र उहाँले चाहिँ हाम्रो अग्रज के हामी भन्दा पनि भर्खरको देख्नुहुन्छ, 90 भन्नुहुन्छ होइन, भिरमा नि हिँडेकै छ, यता चिन्डे डाँडा नि आइपुगेछ। उहाँलाई चाहिँ यसरी आज पठाइदिनु भयो।
तपाईँभन्दा खतरा हिँड्नुहुन्छ।
यो चाहिँ म एउटा पुलको माध्यम बनेर अघि नै यो हस्तान्तरण भइसकेको हाम्रो श्रम पिता हाम्रो माननीय हर्क साम्पाङ सरको हातबाट चाहिँ उहाँलाई अघि हस्तान्तरण गरिसकेको। बाजे यो चेन घटाएर लाउनु होला है।
हुन्छ, धन्यवाद।
ल हस्, ओके।
तपाईँको
मलाई यो भर्खरको बनाउने चाहिँ दक्षिण कोरिया हो।
यहाँ हेर्नु है बाजे, घडीको ब्रान्च यहाँ छ, देखाइदिनु ल।
ओहो, फोसिल बा।
ल ल बाजे, यो चाहिँ चेन घटाएर मजाले लाउनु।
एकचोटि हेरौँ त, घडी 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 दाइले वचन गर्नु भएको छ, हेरौँ
एउटा फोटो नि खिच्देऊ न त नि यहाँ, फोटो तिम्रोबाट।
ल। 1 2 3, okay okay fine. ल।
बाजे यो घडी चाहिँ।
ल यति बेला चाहिँ 89 वर्षका वृद्ध बुवाको लागि चाहिँ अहिले जर्मनबाट घडी उपहार पनि आइसकेको छ। र अझै पनि यहाँनिर देख्न सक्नुहुन्छ श्रमदाता दर्ता कार्यक्रम पनि अझै भइरहेको छ र श्रमदाताहरूलाई बस्नको लागि यसरी धमाधम रूपमा यहाँनिर बस्ने ठाउँ पनि बनाइरहेको छ। र मैले आज धेरै लामो भिडियो बनाउन सकिनँ, अहिले विविध कारणहरू धेरै कार्यक्रमहरू भएको कारणले आज जति सक्दो चाँडो छोटो रूपमा मैले तपाईँहरूलाई यो भिडियो मार्फत विस्तृत रूपमा जानकारी गरिरहेका छु। तपाईँहरूलाई कस्तो लाग्छ आजको भिडियो, आजको अपडेट, आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म यो भिडियो मार्फत बिदा हुन चाहन्छु। जय नेपाल, जय देश।